मान्य सदस्य, मान्य सदस्यको नाममा त्रुटि हुन गएकोमा म त्यो फिर्ता लिन्छु। तर मान्य सदस्यले हामी सदन सुरुवात भएको 15 दिनै भयो, 275 जना मान्य सदस्यहरू हुनुहुन्छ, सबैको नाम मलाई कण्ठ नहुन सक्छ, त्यो मेरो नियत होइन, त्यो त्रुटि हो, त्यसमा मैले फिर्ता लिएको छु। मान्य सदस्य बस्नुहोस्। के थियो मान्य सदस्य? मैले अन्य केही मान्य सदस्यहरूले आकस्मिक समय माग गर्नुभएको थियो, तर आकस्मिक समयको विषय चाहिँ आकस्मिक नदेखिएको हुनाले समय निर्धारण गरिएको छैन। बस्नुहोस्। हजुरको पनि त्यही, मान्य सदस्यको पनि त्यही थियो। शिक्षा मन्त्रीसँग सम्बन्धित विषय आकस्मिक हुँदैन, त्यसकारण मान्य सदस्य बस्नुहोस्, बस्नुहोस्, मान्य सदस्यहरू बस्नुहोस्। राजकुमार राई मान्य सदस्यको नि मैले हेरेको थिएँ, त्यसकारणले आकस्मिक नभए भएर समय निर्धारण गरिएको छैन।
मेरो नाम राजकुमार राई, राजेन्द्र कुमार राई। सभामुखले सदस्यको नामै बिर्सेर कसरी यो सदन चल्छ त सभामुख?
मैले राजकुमार राई भन्नु।
भएन। सभामुख महोदय, लेख्न जान्नु पर्यो। तपाईँको पिएले पनि लेखेको थियो, तपाईँको पिएले कति पढेको गम्भीर प्रश्न गर्नु।
मान्य सदस्य, मान्य सदस्यको नाममा त्रुटि हुन गएकोमा म त्यो फिर्ता लिन्छु। तर मान्य सदस्यले हामी सदन सुरुवात भएको 15 दिनै भयो, 275 जना मान्य सदस्यहरू हुनुहुन्छ, सबैको नाम मलाई कण्ठ नहुन सक्छ, त्यो मेरो नियत होइन, त्यो त्रुटि हो, त्यसमा मैले फिर्ता लिएको छु। मान्य सदस्य बस्नुहोस्।
मेरो एउटा निवेदन गर्नुभयो, तपाईँ यति जिम्मेवार भएर एउटा सदस्यले त्यो जवाफ नदिने, तपाईँ त गम्भीर बन्नु पऱ्यो, ठुलो छाती बन्नु पऱ्यो। एउटा सदस्यलाई तपाईँ सानो कुरोमा जवाफ दिनुभयो भने सदन कसरी चल्छ? सदन चलाउन सकिँदैन। यसो विचार मलाई त बोल्न दिनुपर्छ, मेरो विषय दिनुपर्छ। आकस्मिक समय मैले विषय नै लेखाइदिएको छु त, जान्नु पऱ्यो नि त। तपाईँको पिएले तपाईँले टिप्न पर्ने, पहिले तपाईँको रोबरमा टिप्नु पर्ने होइन। स्थिति बिगार्नुहुन्छ भने स्थिति नबिगार्नुहोस् भन्ने।
मान्य सदस्यहरूलाई आकस्मिक समय भनेको अघिल्लो सदन समाप्त भइसके पछाडि पछिल्लो सदन सुरुवात हुनुभन्दा अगाडि, अघिल्लो दिनको सभा समाप्त भइसकेपछि पछिल्लो सभा सुरु हुनुभन्दा अगाडि बीचमा घटेका घटना र सभा चलिरहेको बेलामा घटेका घटनाहरूलाई आकस्मिक समयको रूपमा उपलब्ध गराउने भनेर मान्य सदस्यहरूको दलगत सबै दलका मान्य सदस्यहरू सम्मिलित कार्यव्यवस्था परामर्श समितिबाट भएको छलफल र त्यो निर्णय हो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँछु। त्यसकारणले मान्य सदस्यहरूले आकस्मिक समय माग्दाखेरि जे विषयवस्तु लिखित रूपमा उपलब्ध गराउनु भएको छ त्यो विषयवस्तु मैले भर्खरै भनेको अनुसार नभएकोले समय निर्धारण गरिएको छैन। अब होइन, सबै मान्य सदस्यहरूलाई आकस्मिक समय दिने बानी बसाल्ने हो, विधि बसाल्ने हो भने आगामी कार्यव्यवस्था परामर्श समितिमा बैठकमा यही छलफल गरौँ र त्यहाँबाट विधि बसालौँ। नत्र मान्य सदस्यहरूले सबै दलका मान्य सदस्यहरू सम्मिलित कार्यव्यवस्था परामर्श समितिबाट जे निर्णय गरिएको छ सभामुखले त्यसैमा टेकेर समय निर्धारण गर्ने गरेको हो। त्यसकारणले आज मान्य सदस्यहरूले जति मान्य सदस्यलाई आकस्मिक समय दियो उहाँहरूको विषयवस्तुको गाम्भीर्यता हेरेर दियो र अन्य मान्य सदस्यहरूको आकस्मिक समयको विषय नदेखिएकोले समय छुट्याइएको छैन। बस्नुहोस्, यहाँहरूले अरू आज विशेष समय पनि छ, शून्य समय पनि छ, त्यसमा आफ्ना कुराहरू राखौँ। त्यसपछि फेरि यसलाई आगामी दिनको कार्यव्यवस्था परामर्श समितिमा बसेर अब कस्ता विषयलाई चाहिँ आकस्मिक समय दिने भन्ने विषयमा छलफल गरेर त्यहाँबाट निर्णय गरेर अगाडि बढौँ। मान्य सदस्य।
मान्य सदस्यहरू, आज आकस्मिक पछि विशेष छ, शून्य समय छ, त्यहाँ पनि बोल्न सकिन्छ, आफ्नो कुरा राख्न सकिन्छ। अब आगामी कार्यव्यवस्था परामर्श समितिको बैठकबाट आकस्मिक समयलाई अझ व्यवस्थित गर्ने गरी छलफल गरेर सबै दलको उपस्थितिमा त्यसरी जाउँ। आजलाई बसिदिनुहोस्।